हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बगन्या खोला मनुष्य चोला फर्किन्या भयाले, केइ रुन्थ्यो मन उइ जुनी आजि भेट हुन्या भयाले। कसेरी सुक्दो बरिखा मास घोगाको लुट्याट, दुई दिनको हुन्छ मान्सको जुनी खाली कि भुट्याट। सबैले छाडी जानुइ छ एक दिन जन्म्याको ठाउँ त, इतिहासमा राख निका काम गरी आफ्नो नाउँ त। सकन्छ भण्या अर्खालाई थोडा सहयोग गरिहाल, सेवा नै एक स्वर्गको बाटो हो भणी जाणिहाल। झुटो जन बोल, चोरी जन गर, संघर्ष गरिहाल। सत्यको बाटो नछाडीबर अगाडि बढिहाल। जो गच्छ पाप, जो बोल्लो झुटो, जान्छ ऊ नर्कमा। जो पुण्य काम गद्दो छ पक्का, ऊ जान्छ स्वर्गमा। जिउनाका जन्ती मर्या मलामी सबैलाई चाइना। घमण्ड गर्या समाजमी जब काँ मान्स पाइना। खाली हात आउनु, खाली हात जानु, केइ चिन्ता गरन्छ। भाग्यमा लेख्या हुन्यै हो एक दिन, क्याखीलाई डरन्छ। एक दिन हाँसो, एक दिन आँसु सबैका आउनै छ। दुःखका गीत कोयली पन वनमा गाउनै छ। सुख भया पन, दुःख भया पन, संघर्ष दुई छ। संघर्ष गरी जिन्दगी छन्ज्या अगाडि बढ्दुइ छ। संघर्ष गरी जिन्दगी छन्ज्या अगाडि बढ्दुइ छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। प्रेमराज पन्तजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे झ्याउर्या छन्दमी बग्न्या खोला मनुष्य चोला फर्किन्या भयाले शीर्षक राखिबर लेखिराइथ्यो, केइ रुन्थ्यो मन उइ जुनी आजी भेट हुन्या भयाले, बग्न्या खोला मनुष्य चोला फर्किन्या भयाले। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई, खुबै प्रेम भरिएको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तमलाई लै धन्यवाद छ। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई तम लगै रेडियो खोलिबर बस्दिया, 8:40 सम्म सँगै बस्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला, गीत सुन्ला। वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजी दुबईको लाहुर्या, भूतपूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो, मस्टा 2 अधिकारी गाउँ बझाङ पहाडको पुर्ख्यौली घर रे युएई अबुधाबी बठे एक रचना लेखिराइछ यो मैना सम्झिबर रोपाइँको धमर्को शीर्षकमी। तलका टसला पानी जालको छमर्को, गाउँघर चलेको होला रोपाइँको धमर्को। रोपाइँ त सौतारै होला बात हुन् मेरा गाउँका, यसा यसाइ स्थिति छन् हाम्रा झिक्कै ठाउँका। सिँचाइको व्यवस्था आच्छी उसो मेरा गाउँमा, कैकाइ कैकाइ पम्प सेट छन् कसुइ कसुइ ठाउँमा। बोरिङ ठोक्नु 80 फुटमा 50 फुट खनी, मजबुरीले हाल्याकाइ छन् यति अरी पनि। न खानाकी पानी छिल्ला, न सिँचाइ व्यवस्था, घाडी घाँच चुरे ठेक छ दुरा अवस्था। नहर छ खन्याको आधा खाल्डा खुल्डी पाडी, कैल आउला पानी ताउँदो कठै दैन लाडी। बरिखा लाग्यो रोपाइँ होला जसो भया पन, सम्झना गाउँघरकै आउँदो टाढा भया पन। रोपाइँ तब सुरु हुन्छ जब आउँछ वर्षा, रोपाइँ खुब चल्याको होला गाउँल्या हुन्ना हर्ष। बलौट्या दोमट माटो पानी झिक्कै चाइन्या, बर्सात सुरु भया मात्त रोपाइँ सोपाइँ लाइन्या। बोरिङ हुन्या ठाउँमा पन रोपाइँ हुन्छ ढिला, कम पानी लाग्नाकी लागि गडा चाहिया गिला। बेन्याटो राख्याको होला बोरिङका पानी, तल्ला मल्ला बोरिङ होइ कुलो आनी आनी। वर्षा आउन लाग्यापछि रोपाइँ हुन्छ सुरु, मिलीजुली काम अद्दा छन् सबै गाउँल्याहरू। असाढको 15 बाइग्यो पडिग्यो हो पानी, लाग्या हुन्ना रोपाइँ अर्न कैल सकुमानी। अग्गास होइ पानी पड्या सब रोपाइँ अरन्ना, जत्ति सक्यो झिक्क साउन हतपत गरन्ना। रात पानी पड्यो भन्या ब्यान्देली उठन्ना, झिसमिस्या उज्यालो हुन्नाइ कामनी जुटन्ना। कसी फाउडी समाई बन्ट गडातिर झान्ना, ब्यान्देलीमाइ बल्ल पन लेपो पराल खान्ना। कति छ गडाम्मो पानी वाइँ पुगी तकन्ना, इल्चा सिल्चा फुट्या भया बुझेर राखन्ना। रडी भडी पानी भया ढुक्क होला मन, पानी कत्ति नभयाकी साली सुली पन। नमनमाई भयाकी पानी हत्तपत्त अरी, मल्ला मल्ला गडाबाट इल्चा काटकुट गरी। काइँ छडी थालले पानी, काइँ बाल्टीले भरी, एक दुई गडा पानी बनाई लटर पटर गरी। नमनमाइको भया पन छल्याक छुलुक पाडी, बल्ल जुटाई फटाफट मै पन घङाडी। दुब्बै खेत भया पन साइबन्ट बसन्ना, झिक्कै पानी भया तान खुसीले हाँसन्ना। मज्जाले गडानी आउना बल्ल आनी बन्ट, कम्मर कसी काम अर्न खुसी ठानी बन्ट। नाना ठुला सबैजना कामनी जुटन्ना, नान्तिना अबोध मात्र घरमा छुटन्ना। हाहा तत काल्या फुर्क्या उँधो उँभो भनी, खुब रन्काउना छटाछट बल्लतिर पनि। रोप्न्यारी जति छन् घरकी तयार भइझान्ने, बेन्ना गडा रोप्ने खेत हतपत गइझान्ने। घरिनाले काचा पाका रोटा पन पकाई, भाडनी राख्यो हो कठै नमानेर थकाई। भोक प्यासको मतलब हुन्न यसा दिन तान, खानु पड्या सोत्याउँदा छन् फुर्सद पाया खान। नुन खुर्सानी भया भइग्यो छाइपानीका साथ, जसो पायो खायो हिट्यो निकाको क्या बात। सबैजना आफ्ना आफ्ना खेत गडानी झान्ना, जति सक्यो उति गडा साउन पाया मान्ना। यैका गडा उइका गडा जैका पन तसाई, जैका बाँकी रोप्न खाँदा छोटा सक्या कसै। कोइ सक्ता रोपेर पन कैकाइ रन्दा बासी, गल्या पन घर आउँदा बासा हाँसी हाँसी। सर्क होइ नबर्स्यापछि बोरिङको पानी, पालै पालो रोपाइ लाउँदा साझो काम उठानी। आज यैका भोल उइका रोपाइँ हुन्छ गाउँमा, ऐँचो पैँचो पालो पड्म चल्छ हाम्मा ठाउँमा। ऐलसम्म रयाकै छ माया पिरेम हाम्रो, बोरिङका रोपाइँनी तान झिक्क कति राम्रो। हली उत्ती बाउस्या उत्ती रोप्न्या रिझन उत्ती, कामसँगै हाँसी मजाक कैका सुन्नु फुर्ती। सेलपुरी बाबर पन पाक्ता छन् यै दिन, हिलाकी हानाहान हुँदी काइँ काइँलाई छिनछिन। रोप्नारी गीत पन गाउने धान रोप्न्या बेला, कसैकी चेपाचेप हुँदी बेन्नु बोक्न्या बेला। साली भिना देवर भाउजू हाँसो मजाक अद्दा, मान अद्दा इज्जत अद्दा माया उत्ती अद्दा। कोइ कोइ ता हैस्याइती गरी अगल च्यानी लड्डा, हिलो फाल्दाइ कैलै तान त्यैपा गाउँदा झड्डा। राम हुँदो रमिता हुँदो काम पन सकिदो, सम्झना आयाका बेला यो मन भक्किदो। केटा केटी झिक्क खुसी यति माइस धेकी, कत्तिको रमिता हुन्छ काँ सकिन्छ लेखी। सम्झना सबैको आयो सबकी भलाभली, जन बिर्स्या मखी पन तम्री गली गली। अर्का साल परदेश होइ फर्की पन त आउँला, यसै अरी आफ्नै गाउँमा रोपाइँ पन लाउँला। रोपाइँका लाउनपुरी खाउँला, म पन अघाउँला, हिलाउँदो चेपाचेप अरी धौपाडी म धाउँला, हिलाउँदो चेपाचेप अरी धौपाडी म धाउँला। वरिष्ठ देउडा साहित्यकार दुबईको लाहुर्या लक्ष्मण अधिकारीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुरको जरमथलो, युएई अबुधाबीबठे सम्झिराइथ्यो। भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। रोपाइँ ता सौतारै होला, बात हुन् मेरा गाउँका, यसा यसा स्थिति छन् हाम्रा झिक्कै ठाउँका। खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार लक्ष्मण अधिकारीजीलाई। तम लगै इसरी है आफ्नो साहित्यिक रचना सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुन्ना रया हुनान। तमरो रचनालाई हम 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो पछा आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। भगत सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका 4 कुङ्गेफाँटा बैतडी बठे शिवनाथ बाबा निका दिए सुइना शीर्षकमी लेखिराइछ एक रचना। नै त रुनु बन्द हुनो, नै त आँसु चुना, पुरा गरे शिवनाथ बाबा सबका निका सुइना। दुखारी रोयाका बेला आँसु पुछ्न्या कोइ नाइ, पुरा गरे सरस्वती साथी नका सुइना। सुख चैने माया लै चैने धनधर्म लै चाइन्या, पुरा गरे भगवती दुखारीका सुइना। हिरा मोती जोडा होइजाऊ, सिरान होइजाऊ ऐना, पुरा गरे ग्वाल्लेक धुरा सिन्दुर रन्या सुइना। धर्ममाइ मन लागौ सबको, पापी काइँ न काइना, पुरा गरे नागार्जुन धर्म रन्या सुइना। माया हो मान्सको जीवन भुलाउन्या गीत गानाइ, पुरा गरे परमेश्वर प्रेम रन्या सुइना। जमाना धेकेर लेख्या मनका कल्पना, पुरा गरे संस्कृति मेरा निका सुइना, पुरा गरे संस्कृति मेरा निका सुइना। भगत सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे लेखिराइथ्यो, शिवनाथ बाबा निका दियै सुइना शीर्षकमी। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखिराइछ, पाठ लैग्या पुस्तक लैग्या फिरङ्गीले चोरी, खेल उस्तै खेलाउन्या उस्तै जाँताइणा फोहरी। पैल्ली भन्दा अचेल बढ्या कठमुडामा चोर, माणु अब मुणो भइग्यो राजनीति फोहर। विदेशका इसारामा खेल खेल्ल्या झिक्क, मूर्ति चोर पशुपतिका रैबार सुन्या दिक्क। कसैले बनाया मूर्ति कोइ लै गया चोरी, उसी अचेल देवली नै दशैं गौरा होरी। हत्या हिंसा बलात्कार रे नम्बर 2 का काम, देश बिगाड्यो विखण्डनले बदी बदनाम। विदेशका गल्ली रुन्छन् नेपालका चेली, न्याय खोज्नु नेपालमा उखान थ्यो बेली। विदेशी संस्कार ल्यायो स्वदेशी डराइग्या, नारा लाउन्या काँ गया काँ लिपुलेक हराइग्या। ठौर ठौर खड्डा कोर्यो इस्काभेटर लगाई, देश बनिग्यो सिंगापुर जनतालाई ठगाई। पशुपतिको गजुर पनि लुकाउन्या हुन् भोल, सुनको जलपभित्र डेक चुनको रोल। साधु सन्त महात्मालाई जन्म दिन्या माटो, नौरङ्गी डाँफ्याको देश भन्नु रैन बाटो। हप्प उपाई तल उसाइ किर्मुल्लाकी जनता, खोजी अर्या केइ नपाइन्या ढबढङ गरे अन्त। एक पार्टीका 14-15 जम्मा गुट मुट्या छन्, क्या देशको उन्नति अर्न्या आपसमी फुट्या छन्। पछि हुन्या डाँका पैल्ली आउन्या साधु भेषमा, प्रकृतिका मारा उत्ती पड्न लाग्या देशमा, प्रकृतिका मारा उत्ती पड्न लाग्या देशमा। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठै लेखी पठाएको रचना थ्यो। भोपुर बझाङ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। धर्मेन्द्र मल्लजीको एक रचना छ। प्रेमराज पन्तजीका सवालको जवाब भण्बर लेखिराइछ, अजयमेरु गाउँपालिका 6 राजुल डडेलधुरा बठे। म पन निकोइ छु गुरु, के छन् तम्रा हाल, तमरी कलमकी बलाइ हुक्काकी कमाल। इसो क्याइ गद्दान भणी तमले भणिराइथ्या, यै बारेमा थोको थोकै मै लै जाणिराइथ्या। पुराणमा लेख्याको कुरा सबैले माण्याको, म पन लेख्दिनौ आब आफूले जाण्याको। मर्या मान्स सरी हुन्छ जोयै गच्छ दान, तबैलाई छाड्डा छन् भायौ उइका हातको खान। 10 दिनका 10 ढुल्ला बठे शरीर बन्छ, उइ शरीर पछा भायौ यातना भोगन्छ। मर्याका मान्सको भाग अलग राख्दान, उसैको भाग सम्झिबर बुर्कीलाई पोख्दान। गरुड पुराण लाउन छन् पितर मुक्ति खिलाई, यै पुराण लायाले भौतै शान्ति हुन्छे उनलाई। आत्माले पायाले शान्ति सबै खुसी हुना, 365 माना वर्षभरि दिना। मलामी गयाका जति खाना खुयाउना कि, छमासी वर्षीलै गद्दा शान्ति दिलाउना कि। आज मुर्दा पड्यो कि भणी मलामी डद्दान, तबै त पुतला बनाई लासैमा बाद्दान। विष्णुको प्रतीक धातु सुनपानी हुनाले, शुद्ध ठाउँमा बास हुन्छ सुनपानी दिनाले। 3 दिनसम्म भोकाइ बसी स्वर्ग बासौँ भन्ना, हिन्दू धर्म मान्य सबै यै कुरडी जान्ना। इसो गर्या मद्या मान्स मुक्ति लगै पाउना, शुद्धताको प्रतीक माणी सेता लत्ता लाउना। बाटामा भयाका मान्स दूर भगाउना कि, आगा आगा बाट लाउना बाटो धेकाउना कि।
मुन्डाका रौँ पन काट्टा अशुद्ध मानेर, बाटाभरि डाँडा हाल्ला मन शान्त पाडेर। दुई गाड मिलेकी ठौर तीर्थ मान्डान, लास पन तबैखी भायौ तै ठौर पोल्लान। फर्कीबर हेर्या परे मुर्दा पड्यो भणी, मलामी फर्किन हेद्दा यै कुरडी जाणी। वर्ष दिन छुयो लाग्द्या भयाको हुनाले, तबै त धामी न काम्दा अशुभ हुनाले। सराद गरी पिण्ड दिया पितर पौनान, तिथि मिलाई पितर माणी सराद गद्दान। बामनलाई दिया सबै पितर पाउनान, हिन्दू धर्म मान्य सबै यिन कर्म गद्दान, हिन्दू धर्म मान्य सबै यिन कर्म गद्दान। धर्मेन्द्र मल्लजीले प्रेमराज पन्तजीका सवालका जवाफ भणबर अजयमेरु गाउँपालिका 6 राजुल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई आफ्नो विचार पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै यसरी है साहित्यिक रचना पठाइबर लाखौं मित्रसम्म पुर्याइसकन्छ।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुरमी बसाहन रे नारीको प्रतिशोध शीर्षकमी एक रचना लेखिराइछ। के लेख्या रैछ? अशोक राजा राज गरन्थ्या पटना नगरी, पाटलिपुत्र उइ बेलाको हन्त्यो स्वर्गसरी। नामी सम्राट उइ बेलाका बलियो परानी, जाँ गयालै ब्या गरी ल्याउन्थ्या नौली एक रानी। कोइ रानी राजाकी प्यारी, कसैको घरबार, कोइ खाली नौ मात्रै रानी बसेकी दरबार। कति छन रानी भन्या राजा जान्नाइ नथ्या, कै बठ्याइ राजकुमार हन्या कै त गण्नाइ नथ्या। तनै जसी रानी एक रक्षिता नाउँ थियो, अलग्गै महलमा रन्थिन् बिन मायाको दियो। कुणाल राजकुमार हन्त्या सिपालु गायक, खुबै सुन्दर आँखा उनका खेलमा नायक। रक्षिताकी नजर पडी कुणाल बोलाउँथी, गीत सुणी मन बुझाउन्या नजर लै चलाउँथी। कभै त काखीमा समाई घन्टौँ हेरिरन्या, कति निका आँखा भणी मन फेरिरन्या। शिरमा भ्यो भूत सवार नथाम्मी जवानी, हमजोली हमसफर जसा राजकुमार रानी। कुणालका मनमुटुमा यो कुणा भिज्याको, उमेरले ब्याउला ब्याउली साइनो थ्यो इज्याको। कुणाल त गायक मात्रै मनका लै रुबस, रक्षिता हार खान पसी नचल्या भ्यो बस। इज्या भणी मान राखन्थ्या मातृभाव मनमा, मातृवत नै सेवा गद्या चर्चित थ्या जनमा। रक्षिता व्याकुल होइगई सतायो रोगले, मनकी इच्छा पुरा अद्द आँट्याल्यो भोगले। प्रणय बिन्ती अरिहाल्यो केइ लाज नमानी, कुणाल झट्ट काम आणन्थ्या ज्ञान गुणकी खानी। हात खोसी बाहिर गया केही अपशब्द बोली, रक्षिता पागल होइगई दाग्द पसी गोली। कोइ भारदार रिस माणन्थ्या कुणाल मिल्ला धेकी, तन मिलाई षड्यन्त्र गर्यो मनको आगो पोखी। राजाको मोहर चोरी राजाज्ञा बनायो, षड्यन्त्री भारदार मिली कुणाल सुनायो। कुणाललाई देश निकाला दुवै आँखा फोडी, भङ्ग अद्द व्यभिचार रक्षिताकी जोडी। भारदार रे सिपाही मिल्या एकान्त लै गया, कुणालका आँखा गाडी दूर ताड्डा भया। राजकुमारका चिन्ह सपै खोसी फालिदिया, गरिब भिखारी बनाई गट्टी गालिदिया। नै त केही आँखाले धेक्क, नै कोइ पछ्याणको, राजकुमार कष्टमा पड्या, नै कसुर जाणको। गीत गाउँथ्या भिख मागी गुजारा गरुन्थ्या, उनरी हालत धेकी हेद्यालै मरन्थ्या। निकाइ आँखा धेकी राख्थ्यो राजाको औडर, सौत्याली इजाले अद्दा कटायो बौडर। नै दुःख कसै थाइ भण्यो, नै दियो पछ्याण, वर्षौं वर्ष घुमाइरया गाउँठाउँ अनजाण। एक दिन त नजाणी पस्या पटना सहर, गंगाजीको ठण्ड पानी छुनाकी रहर। राजमहल नजिक बसी सुरिलो गीत गायो, अशोकका कान पडी सन्तरी पठायो। को इति सुरिलो गाउँछ, के हो तैको नाउँ, मेरा राजा काइँ नधेक्या, काँ रन्या हो ठाउँ। तै मान्स ल्याइआस भणी सिपाही लाइहाल्या, राजाको हुकुम सुणी कुणाल लै आइहाल्या। तो तैले गायाको गीत एक बरे सुणाइदे, काँको है सिपालु मान्स मै यति जणाइदे। कुणालले गीत गायो आफ्नी व्यथा पोखी, अशोक त अचम्म रैग्या तैकी दशा धेकी। राजकुमार कुणाल हो भणी तनले जाणिहाल्यो, इसी गति कैले गरी दुःखलै माणिहाल्यो। राजाज्ञाकी बात गरी जब कुणालले, अशोक धरतीमा झड्या गद्दा छिनालले। आखिरीमा जाणिहाल्यो कैको हो हात भणी, रक्षिता दरबार बोलाई कसुर ठुलो गणी। भयाकी कहानी सपै तैले बताइहाल्यो, सम्राट क्रोधमा डुब्या तेल तताइहाल्यो। मृत्युदण्ड रक्षितालाई कुणाल बास दियो, नारी प्रतिशोधकी कथा कतिको त्रास थियो। षड्यन्त्री भारदारकी लै उसी गति गरी, यमराजका घर भेज्यो घुमाई राज्यभरि। अशोक थ्या प्रतापी राजा भौतै दिन राज गर्यो, कलिङ्गाकी लडाइँ पछा तनरो मन फेर्यो। विरक्त भ्या काठमा रहै बौद्ध मार्गी भया, प्रचारकमा चेला चेली श्रीलंका लै लाया। संगमीमा चेली तनकी महेन्द्र हन् चेला, बौद्ध धर्म राजधर्म थ्यो अशोकका बेला। जोडेकी कहानी नाइ हो नै शंकाको भार, भन्या सुण्या बुझिहाल्या कहानीको सार, भन्या सुण्या बुझिहाल्या कहानीको सार। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगतिटोल कञ्चनपुरबठे खुबै निको रचना लेखिराइथ्यो नारीको प्रतिशोध शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार राम रमण हंसजीले सोरो होइन खोरो शीर्षक राखबर लेखिराइछ। सोराको धर्म जाण, सोराको करम, इतिहास बुझ खास, असली मरम। सोराको स्नेह धारा संसार सुन्दर, सुख शान्ति आनन्दको प्रभाव अन्दर। एकका 21 हुना कुल मूल वंश, सेवा रे सत्कार अद्या कसै रन्या चान्स। सोराको सहारा ठुलो मित्रको पहरा, सदा नित्य निरन्तर होइरन्या छहरा।
सोराले नहुनु सारो, न त उल्टो पारो, रिस राखी तिस राखी अब गुणो धारो। सोराले सोराको खोरो लाउनु ठुलो बुरो, 84 जनमसम्म हुन्या होइन पुरो। होस अर थोडा डर, पुण्य काम अर, गण्य नाम भलो काम अद्द आगा सर। मानको मर्दन अद्दु लाभ हैन पाप, भित्र भित्र अपवित्र परलोकी श्राप। हिसाबको निसाबको नअरी दमन, स्वच्छ उच्च भावनामी हुनु हो अमन। सिपको रे सामर्थ्यको अरी योगदान, क्षमताको योग्यताको बढाउनु शान, क्षमताको योग्यताको बढाउनु शान। राम रमण हंसजीको रचना थ्यो, बुद्धपथ कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद राम रमण हंसजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तम लगै सँगै बसबर सुण्दिया, बहुत बहुत धन्यवाद छ तमलाई। भोल 8:05 मी भेटला रे बाँकी कुरडी, बाँकी देउडा साहित्यकार मित्रका रचना सुणाउला। नमस्कार।